क्रिस्चियनलाई चाहिँ एक चुट्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट।
आदरणीय साथीहरू सबैलाई स्वागत गर्दछु। आज पनि एउटा विषयवस्तुमा कुराकानी गर्न आइपुगेका छौँ। पछिल्लो समयमा क्रिस्चियन समुदायमा दुई तीनवटा घटना परिघटना चाहिँ एकदमै विकास भइसकेको छ। त्यसलाई हामी आज हेर्नेछौँ। विशेष गरेर आजको बसाइमा हामी एकजना व्यक्ति जो वयोवृद्ध हुनुहुन्छ, जजमान गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ एउटा शब्द 3 वर्ष अगाडि भनेको कुरो चाहिँ पछिल्लो समय चाहिँ सेयर भएको देखिन्छ सामाजिक सञ्जालमा र त्यसपछिको प्रतिक्रियाहरू धेरै कुराहरू आइसकेको छ। उनीले त्यो परिप्रेक्ष्यमा उनले जुन प्रकारले आफ्नो कुरा राख्नु भएको छ त्यो कुरा चाहिँ एउटा स्वाभिमानी क्रिस्चियनलाई, नेपालीलाई त्यसरी भन्नु एउटा चाहिँ चित्त दुख्छ नै हैन। कुनै पनि धर्ममाथि सोझो आक्रमण, सिधा आक्रमण गर्दाखेरि मान्छेले प्रतिक्रिया जनाउनु यसलाई स्वाभाविक पनि लिइन्छ। उहाँ जस्तो मान्छे, वरिष्ठ व्यक्तित्व र सबै मानिसले मानेको व्यक्तिले यो चाहिँ एक चुट्कीमा चाहिँ सिद्ध्याउन सकिन्छ भन्नु चाहिँ उहाँको स्तरले दिँदैन हैन। उहाँ चाहिँ एकदमै धर्म संस्कृति धर्म मान्ने व्यक्ति हैन भएको व्यक्तिले चाहिँ एक चुट्कीको अर्थ के र क्रिस्चियनलाई सकाउन सकिन्छ भन्नु चाहिँ एउटा चाहिँ उहाँ अव्यवहारिक अधार्मिक जस्तो देखिन्छ। र उनले अरू धर्म, उहाँको धर्म जोगाउनलाई धेरै नै कसरत गरेको, मेहनत गरेको देखिन्छ। यो उहाँको अधिकार हो र उहाँले पाउनु पनि पर्छ। तर पनि अरूको धर्ममाथि यसरी प्रहार गरिनु चाहिँ एउटा अपमानजनक प्रकारले सिद्ध्याउन सकिन्छ भन्नु चाहिँ, किनकि व्यक्तिको आस्था भन्ने कुरो व्यक्तिगत हुन्छ। कुनै संस्थाले, कुनै पार्टीले, कुनै समुदायले भनेर भन्ने कुरो हुँदैन। आस्था एउटा राजनीतिक आस्था मानिसहरूको बेग्लै बेग्लै हुन सक्छ र धर्म ईश्वरप्रतिको आस्था मानिसको बेग्लै बेग्लै हुन सक्छ। हामी सङ्घीय लोकतान्त्रिक देशमा छौँ, यो सबैलाई छुट दिएको छ। र जति पछि प्रतिक्रियामय भिडियो आएको छ, उनको विपक्षमा बनाएको भिडियोहरू मैले धेरै देखेँ, म आफूले पनि लिएँ। तर उनले त्यो गर्दै गर्दा पनि उनले कुनै पनि त्यस्तो क्षमा माग्ने कुरा, आफूलाई चाहिँ मैले चाहिँ गल्ती बोलेको छु भन्ने कुरो उनको प्रतिक्रिया देखिएन। त्यसले गर्दा उहाँको बौद्धिकतामाथि प्रश्न चाहिँ गर्न मन लाग्यो हैन। केही न केही चाहिँ अब कारणवश भन्न सकिन्छ वा कुनै पनि बहानाले एक्सक्युज माग्ने प्रशस्त मार्गहरू छन्, प्रशस्त बाटाहरू छन्। त्यो बाटोलाई अँगालेको उहाँले देखिएन। पछिल्लो समयमा राजावादीको भड्किलो आन्दोलन, हिंसात्मक आन्दोलन, दुईजना व्यक्तिको ज्यान गयो, त्यसको दोषीहरूलाई समात्ने कामहरू भइरहेको छ। दुर्गा प्रसाई पक्रिएका छन्, त्यस हिंसाको नायिका कमान्डर भनेर तोकिएको थियो र पछि नवराज सुवेदी तेस्रो जनआन्दोलन भनेको छ। तर यो जनआन्दोलनको त्यो शब्द प्रयोग गर्नुहुन्न भन्ने धेरै व्यक्तिहरूले प्रतिक्रिया दिइसकेका छन्। र त्यसपछि उहाँ यो आन्दोलन हिंसा भड्किएपछि सरकारले भट्टाभट मान्छे समाएपछि, दुर्गा प्रसादले समाएपछि त्यसपछि यिनै व्यक्तिलाई चाहिँ संयोजकको रूपमा नवराज सुवेदीले, वयोवृद्ध व्यक्तिले उहाँलाई दिएको अधिकार दिएको संयोजकको रूपमा देखिन्छ राजावादीको आन्दोलनमा। अब यो हुँदै गर्दाखेरि उनले त कम्तीमा पनि अब यो कुरालामा चाहिँ माफी मागेको वा एक्सक्युज गरेको, के गरेको कुनै पनि प्रतिक्रिया उनले गरेको छैन। उनी मौन छन्, के हुन्छ र भन्ने कुरो उनको देखिएको छ। यसले चाहिँ एउटा तरङ्ग नै ल्याएका छन्। नेपालमा लगभग 1% भन्दा अलिकति बढी रहेका क्रिस्चियनहरूमाथि यति ठुलो आक्रमण र 80% भन्दा बढी जनघनत्व बसेको माथि चाहिँ आक्रमण भयो भन्नु चाहिँ एउटा चाहिँ हाँसलाग्दो कुरो पनि देखिन्छ। कहाँ 1%, कहाँ 80%, यसमा चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। र यसरी चाहिँ विश्वमा फेरि हेर्ने हो भने सबैभन्दा चाहिँ 3 खर्बभन्दा बढी मानिसहरूले यो आस्थालाई अवलम्बन गरेको देखिन्छ। 1 खर्बभन्दा बढी चाहिँ हिन्दू आस्थामा रहेका छन् संसारभरि। नेपालमा अधिकांश र भारतमा पनि नेपाल जस्तै अधिकांश व्यक्तिहरूले आफ्नो आस्था अभ्यास गरिरहेको देखिन्छ। तर पनि भारत र नेपालमा चाहिँ अलिक बढी आक्रमण भएको र बढी चाहिँ मानिसहरूले सतावट पाएको, दुःख पाएको, कष्ट पाएको देखिएको छ। र उनले यो प्रतिक्रिया जनाए सँगसँगै एउटा संयोजक भएको होइन चाहिँ राजा ल्याउने अभियानमा लाग्नुभएको व्यक्तिले यसरी बोल्दाखेरि उहाँको कार्यकर्ताहरूले यसलाई सुने भने, यसलाई बुझे भने चाहिँ यिनीहरूले चाहिँ 1% भन्दा अलिकति बढी भएका जनसङ्ख्या क्रिस्चियनहरूलाई आक्रमण गर्ने सम्भावना, भौतिक क्षति गर्ने सम्भावना, नारायण थाना पनि बम भेटाएको चाहिँ हामीले थाहा पाइरहेका छौँ। त्यसरी एउटा समुदायलाई शान्तमय समुदाय, कहिले पनि हिंसा नचाहने, हिंसाको विरोधी र अहिंसावादी, लडाइँ झगडा, रगत र मासुको कुनै पनि उसमा सहभागिता नहुने एउटा क्रिस्चियन समुदाय, त्यसमाथि चाहिँ नेपालमा धेरै प्रकारको आन्दोलनको क्रममा चाहिँ आक्रमण गरिएको समुदाय पनि हो। र यस समुदायमा अब विभिन्न चर्चहरूमा बम पड्काउने, कालो मोसो दलिने विभिन्न घटना परिघटना भइरहेको पनि छ। यसको सिलसिलामा कति धर्मशास्त्र जलाउने एउटा भिडियो पनि मैले हेरेको थिएँ। त्यसमा पनि चाहिँ उनीहरूले आफ्नो मन्त्रसहितको उच्चारणसहितको यसरी चाहिँ शास्त्र जलाएको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ कुनै पनि कुराको प्रचार गर्न पाइन्छ, तर यसरी अर्काको शास्त्रलाई चाहिँ जलाउनु चाहिँ उचित हुँदैन। एउटा धार्मिक व्यक्तिले जो चाहिँ शास्त्र पढ्छन्, जो चाहिँ मन्त्रहरू उच्चारण गर्छन्, यसरी चाहिँ यो एउटा चाहिँ संविधानले पनि प्रस्तावनामा, संविधानको प्रस्तावना पनि बहुधार्मिक बहुजातिक देश भनिएको छ। त्यसकारण एउटा धर्मका किताबहरू जलाउने, कालो मोसो गर्ने, भर्खरै केही हाम्रा भाइहरूलाई चाहिँ थुनेको हामीले चाहिँ देख्यौँ, हेऱ्यौँ। त्यहाँ पनि म पनि पुगेको थिएँ होइन, भित्र भेटिनँ उहाँसँग, तर बाहिरबाट चाहिँ वस्तुस्थिति बुझेको थिएँ। यसरी एउटा समुदायलाई चाहिँ आक्रमण गरिनु बोलेर कहिले चाहिँ सरकार पक्षद्वारा होइन प्रस्तावमा बहुधार्मिक भन्ने कारणले पनि कानुनहरू लगाएर चाहिँ दुःख दिने, पीडा दिने चाहिँ भइरहेको छ। तर पनि जस्तोसुकै कानुन लगाए पनि क्रिस्चियनले अहिलेसम्म चाहिँ मुद्दा चाहिँ हारेको छैन, सबैले जितेका छन् जतिलाई मुद्दा लगाएको छ। किनकि संविधानको प्रस्तावनामा चाहिँ सबैभन्दा बलियो, सबै मानिसको निम्ति त्यो प्रस्तावना छ, सबै जाति, सबै धार्मिक, बहुसांस्कृतिक होइन भनेको कारणले पनि हो। र त्यसकारण चाहिँ यो उहाँको प्रतिक्रिया आए सँगसँगै अहिले उहाँप्रति हेरिने, विचार गरिने दृष्टिकोण चाहिँ फरक भएको छ। तर बाइबलमा हेरिने भने यस्ता सदावर, यस्ता बोल्ने मानिसहरू धेरै आएको देखिन्छ। राजा स्वयं राजाहरू पनि क्रिस्चियन आस्थाको विरुद्धमा क्रूर भएको पनि देखिन्छन्। हिटलर पनि त्यस्तै यहुदीहरूलाई मारेको देखिन्छ, संहार गरेको देखिन्छ। तर पनि यो आस्था चाहिँ, यो विश्वास चाहिँ फैलिरहेको छ, बढिरहेको छ। र उहाँले 3 वर्ष अगाडि बोलेको कुरा अहिले पनि हेर्ने हो भने त्यो दौडानभित्र, त्यो परिधिभित्र, त्यो समयभित्र धेरै मानिसले उहाँप्रति आस्था गरेको हामीलाई थाहा नै छ। धेरै बढ्दो क्रम पनि छ। त्यसकारण चाहिँ हामी सबै धर्म, 10वटा धर्म सरकारले, यो राज्यले चिन्दछ र 10वटा धर्मप्रति हामी सबै समान दृष्टिकोण गर्नुपर्छ। धर्मनिरपेक्ष भनेको यही नै हो। एकल धर्म, एकल जाति, एकल भेष, एकल शासक, एकल वंश भन्दा पनि यो देश सबैजनाको हो, सबैजना मिलेर बस्नुपर्छ। यो राष्ट्र निर्माणको लागि हामी सबैले जातमा धर्ममा विभाजन हुनुभन्दा नि आफ्नो आस्था विश्वास हुन्छ र त्यसमा सबैलाई सम्मान गर्दै आदर गर्नु पर्दछ। तर केही समाजमा मिलेका सबै जातिहरू धर्मका लम्बीहरूले मिलेको देखेको मैले बसेको देखेको छु। सबैले आफ्नो विवाहहरूमा, व्रतबन्धहरूमा क्रिस्चियन, हिन्दू, मुस्लिम हैन, किराँती, जैन सबै किसिमका धर्मका व्यक्तिहरू सहभागिता भएको देखिन्छ। तर केही व्यक्तिहरू आफूलाई फाइदाको निम्ति र केही फेरि पुरानो यथास्थितिमा आउन सकिन्छ भनेर चाहिँ विभिन्न क्रिया प्रतिक्रिया जनाएको देखिन्छ। त्यसमध्ये धेरै लिस्ट तयार पार्न सकिन्छ। त्योभन्दा पनि हामी राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि हामी बलियो राष्ट्र कसरी बनाउन सकिन्छ, समृद्धि राष्ट्र कसरी बनाउन सकिन्छ, सबैजना अट्ने, सबै विचारहरूलाई सम्मान गर्ने, माया गर्ने, प्रेम गर्ने हामी हुनुपर्छ। तर जजमान गुरुङलाई पनि हामी सबैजनालाई प्रार्थना गरेका छौँ, उहाँलाई हामी प्रेम गर्छौँ, आदर गर्छौँ। किनकि बाइबलले चाहिँ एउटा राम्रो कुरा के सिकाउँछ भने आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। अनि उहाँ चाहिँ हाम्रो देशको एउटा अग्रज अगुवा पनि हुनुहुन्छ। उहाँ चाहिँ हिन्दू धर्मको मात्र होइन, उहाँका विचारहरू कति धेरै राम्रा पनि छन्। त्यस कारण हामी उहाँलाई प्रेम गर्छौँ। तर यो जुन उहाँले शब्द बोल्नुभएको छ, जुन कुरा भन्नुभएको छ, त्यो चाहिँ अपचित छ। उहाँले चाहिँ क्षमा माग्नुपर्छ। उहाँले चाहिँ क्रिस्चियन समुदायलाई थोरै छन् भन्दैमा जे पाए त्यही बोल्नु पनि हुँदैन। अरू मान्छेहरूले पनि कति मान्छेहरूले पनि बोलेको देखिएको छ। पछिल्लो समयमा विभिन्न कुरा गरेको छ र यसलाई पनि उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ क्रिस्चियन आस्था यो हो भन्ने कुरो। र क्रिस्चियन आस्था यो सबैलाई प्रेम गर्छ अनि उहाँ पनि यसैको लागि सबै मानिसहरूको निम्ति आउनुभएको हो, जजमानजीको निम्ति पनि आउनुभएको हो। उहाँले लिनु नलिनु आफ्नो ठाउँमा छ, त्यति मात्रै क्रिस्चियनहरूले चाहिँ भन्ने गर्छन्, अरू जबरजस्ती त्यस्तो केही पनि हुँदैन। उहाँहरूले सुसमाचार प्रचार गर्छन्, सुसमाचार विश्वास गर्नेहरू नै हो। अनि कुनै कुरा पनि परिवर्तन मानिसहरूले चाहन्छन् होइन, धेरै मानिसहरूले परिवर्तन परिवर्तन भन्छन्। हामी अब देश राजतन्त्रबाट लोकतन्त्रमा परिवर्तन भयो, मानिसहरू अब ढुङ्गे युगबाट चाहिँ यो युगमा आए, चप्पलबाट चाहिँ मान्छे खाली खुट्टा थिए, अहिले एकदमै लग्जरियस लाइफमा छन्। तपाईँको अहिले डिजिटल युगमा आयो, सम्पूर्ण कुरो तपाईँले हेर्नुभयो भने, विचार गर्नुभयो भने क्रिस्चियनको कुनै न कुनै योगदान त्यस क्षेत्रमा छ। तपाईँ जुनसुकै क्षेत्रमा हुनुहोस्, तपाईँले चलाउने सामाजिक सञ्जाल कसले बनायो विचार गर्नुहोला। तपाईँले जुन बोलिरहनु भएको छ नेट, इन्टरनेट, बत्ती, हरेक कुरामा चाहिँ क्रिस्चियनले नगर्दिया भए हामी त्यो युगमा नै रहन्थ्यौँ। तर अहिलेको आधुनिक युगमा चाहिँ क्रिस्चियनको ठुलो योगदान छ, यो देशमा पनि ठुलो योगदान छ, अझै योगदान गर्न चाहन्छन्। र हामी सबैले पनि, सबै धर्मका लम्बीले पनि यो देशलाई बनाउनलाई योगदान दिनुपर्छ, देशलाई माया गर्नुपर्छ। र उहाँले पनि माया गरिरहनु भएको छ यो देशलाई। उहाँ झन् राष्ट्रवादी मान्छे, राष्ट्रवादी मान्छेलाई सबैलाई झन् राष्ट्रलाई नै प्रेम गर्ने, राष्ट्रमा सबै किसिमका मानिसहरू हुन्छन्, ती मानिसहरूलाई प्रेम गर्नुपर्नेमा झन् उल्टै चाहिँ एउटा चाहिँ टार्गेट बनाएर, एउटा चाहिँ विपक्ष बनाएर चाहिँ यसरी अभिव्यक्ति दिनु यो जायज कुरो होइन, असहनीय होइन, सहन नसक्ने कुरो हो। र धेरै मानिसले, धेरै व्यक्तिले चाहिँ विरोध गरेको हामीले देख्छौँ। र बाइबल भन्छ यो चाहिँ उहाँलाई नै हानेको जस्तो, सुइरोमा चाहिँ लात्ती हाने जस्तै नै हो होइन। सुइरोमा जब मानिसले काँटीमा चाहिँ लात्ती हान्छ भने चाहिँ त्यो लात्ती हान्ने व्यक्ति घाइते हुन्छ, समस्यामा आउँछ। त्यसकारण चाहिँ उहाँ चाहिँ एउटा सुइरो जस्तो हुनुहुन्छ अनि उहाँ हामीलाई हाने होइन, उहाँलाई हाने हो। त्यसकारण चाहिँ यो आस्था भनेको चाहिँ अचम्म अद्भुत प्रकारको हुन्छ। यो देशले, धर्मले कुनै पनि कुराले छेकेर छेकिँदैन, यो आस्था यस्तो हुन्छ। र मान्छेले चाहिँ आफ्नो आस्थालाई अभ्यास गर्ने, अवलम्बन गर्ने, अभ्यास गर्ने अधिकार सबैलाई स्वतन्त्र छ, सबैले गर्न सक्छन्। र जजमान यो आफ्नो आस्थामा रहेर आफ्नो गतिविधि गरिरहनु भएको छ।
उहाँलाई कसैले पनि प्रहार गरेको छैन, तर उहाँको यो भिडियो जब भाइरल भयो त्यसपछि मान्छेहरूले चाहिँ उहाँप्रति प्रतिक्रिया जनाइरहेका छन्। अनि उहाँको कुनै पनि प्रतिक्रिया नआएको म चाहिँ अलिक आश्चर्यचकित भएको छु, किन उहाँले चाहिँ चुपचाप बसिरहनु भएको छ भनेर पनि हो। आजलाई यति नै राख्न चाहन्छु। Thank you so much, धन्यवाद।